हरेक नयाँ नयाँ जानकारी पाउन सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउन नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोला।
आज हजुरहरूलाई चाहिँ म यो स्क्रिनलाई रेकर्ड गर्ने कसरी अनि इमो, WhatsApp, Viber, भिडियो calling, जुनसुकै कलिङ अथवा मोबाइलमा जे पनि रेकर्ड गर्न मिल्छ, भिडियो अडियो जे पनि, त्यसलाई चाहिँ तपाईँ रेकर्ड गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले एउटा सफ्टवेयरको आवश्यकता पर्छ। त्यो सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईँले टाइप गर्नुपर्ने हुन्छ दु रेकर्डर। यसरी आइसक्छ आरी हाल्ने साथै दु रेकर्डर यो चिन्ह हेर्नुहोला। यसलाई ओके गर्नुहोला। यो ओके गरेपछि तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। मेरो चाहिँ अलरेडी इन्स्टल भइसकेको छ, त्यही भएर अपडेटमा आएको छ। इन्स्टल गर्नुपर्ने हुन्छ, यसलाई इन्स्टल गर्नुहोला। त्यस पछाडि हेर्नुहोला, हजुर इन्स्टल भइसकेको छ। इन्स्टल भइसकेपछि यहाँ हेर्नुहोला दु रेकर्डर भनेर यसरी आउँछ। यसरी यो यसरी आउँछ। तपाईँको यो आइसकेपछि यसलाई ओके गर्नुपर्ने हुन्छ रेकर्ड गर्नलाई। यसरी ओके गरे पछाडि यहाँ हेर्नुहोला यस्तो चिन्ह आउँछ। त्यस पछाडि स्टार्ट गर्नुहोला। स्टार्ट भएपछि टाइम स्टार्ट हुन्छ। त्यस पछाडि तपाईँले जे रेकर्ड गर्न चाहनुहुन्छ त्यसलाई सजिलैसँग रेकर्ड गर्न सक्नुहुन्छ। जस्तै अहिले रेकर्ड भइरहेछ, यहाँ हेर्नुहोला टाइमिङ चलिरहेछ। यहाँ हेर्नुहोला टाइमिङ मैले रेकर्ड गरिरहेको छु, यो रेकर्ड भइरहेछ। अब तपाईँले इमोको भिडियोहरूलाई रेकर्ड गर्न चाहनुहुन्छ भने यसरी यहाँनिर यसलाई पुस गरेको थिएँ, अहिले फेरि चल्न थाल्यो, चलिरहेछ। यसको लागि हेर्नुहोला। अब जस्तै मैले इमोमा रेकर्ड गर्न पर्यो भने तपाईँले इमोमा कलमा गएर ओके गर्नुहोला। त्यस पछाडि तपाईँले भिडियो कल गर्न सक्नुहुन्छ। भिडियो कल गर्नुभयो भने भिडियो कल गरेको खण्डमा यो रेकर्ड भइरहेछ तपाईँको, हेर्नुहोला यो पुरै भिडियो रेकर्ड भइरहेको हुन्छ। यसको लागि चाहिँ तपाईँले रेकर्ड हेर्नको लागि जान सक्नुहुन्छ। हजुर यो रेकर्डिङ भइसकेको छ। त्यो चाहिँ तपाईँले यसरी आउँछ, यो यसलाई चेक गर्न सक्नुहुन्छ। हेर्नुहोला इमो अघि रेकर्डिङ गरेको हेर्नुहोला, अघि भिडियो कल गर्नुभएको सबै अडियो भिडियो सबै मजाले रेकर्डिङ हुन्छ। जुनसुकैमा स्काइपमा जुन पनि रेकर्ड गर्न सक्नुहुन्छ। यसरी एकदम सिम्पल तरिका छ। त्यसको लागि फेरि निकाल्नको लागि यहाँनिर जानुहोला। यहाँनिर सेभ भइसकेको छ। यहाँबाट तपाईँले हेर्न पनि सक्नुहुन्छ, रिनेम गर्न सक्नुहुन्छ, एडिट पनि गर्न सक्नुहुन्छ र यसलाई जुनसुकै कम्प्युटरमा पनि लगेर हेर्न सक्नुहुन्छ ट्रान्सफर गरेर।